सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा म तपाईहरुलाई हामीले प्रयोग गरिरहेका एन्ड्रोइड मोबाइल चाहिँ गुड कन्डिसनमा छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। जस्तै मोबाइल फोन एउटा इलेक्ट्रोनिक्स डिभाइस हो। कुनै कुनै मोबाइल चाहिँ राम्ररी चल्दा चल्दै अचानक कुनै बेला बिग्रेर जान्छ, मोबाइल बन्द हुन जान्छ। यसरी किन भयो त्यो कुरा हामीलाई थाहा हुँदैन। के समस्याहरूले गर्दा यस्तो भएको हो भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसै कारणले अब हामीले आफ्नो मोबाइलको कमजोरी बारे जानिराख्दा बेस हुन्छ। जस्तै स्क्रिनको कुराहरू भयो, टचको कुरा भयो, स्पिकर, माइक, ब्याट्री आदि इत्यादिका कुरा, यी हार्डवेयरहरूको कन्डिसन के छ त भन्ने कुरा बुझेर राख्दा राम्रो होला। अथवा मानौ न तपाईले कुनै पुरानो सेकेन्ड ह्यान्डको मोबाइल किन्दै हुनुहुन्छ भने मोबाइलभित्र के समस्याहरू छ अथवा छैन भन्ने कुरा सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। मोबाइल गुड कन्डिसनमा छ कि छैन जान्न सक्नुहुन्छ। यसको लागि हामीले आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र यसरी मोबाइल हार्डवेयर कन्डिसनको बारे सजिलैसँग जान्न सक्नुहुन्छ। यो भिडियोलाई अवश्य नै लाइक गर्नुहोला र पुरै प्रोसेस जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब तपाईले यो एपलाई चाहिँ ओपन गर्दाखेरि यस्तो प्रकारको सुरुको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँ तपाईले welcome screen देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नेक्स्ट गर्नुहोला, त्यसपछि फेरि नेक्स्ट गर्नुहोला र त्यसपछि फेरि चाहिँ नेक्स्ट गर्नुहोला यहाँ चाहिँ। र नेक्स्ट गरिसकेपछि तपाईले यस्तो प्रकारको टेस्ट एम एपको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा अहिले चाहिँ run full test takes about 5 minute. तपाईले यदि फुल टेस्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, तर यसले चाहिँ 5 मिनट चाहिँ लिनेछ। अहिले चाहिँ म यहाँहरूलाई फुल टेस्ट होइन, यहाँहरूलाई म क्विक टेस्ट गरेर देखाउन गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ फुल टेस्ट बटनको लेफ्ट साइडमा क्विक टेस्ट रहेको छ। म क्विक टेस्टमा चाहिँ यहाँ ट्याप गर्न गइरहेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ गोट इटमा म ट्याप गर्छु र यसरी तपाईले अब यो एपको चाहिँ इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ start evaluating your phone, select a category. तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिन रहेको छ, साउन्ड रहेको छ, मोसन रहेको छ, कनेक्टिभिटी रहेको छ, हार्डवेयर रहेको छ, क्यामेरा रहेको छ। यिनीहरूलाई तपाईले टेस्ट गर्न सक्नुहुन्छ। दुई प्रकारको टेस्ट तपाईले देख्न सक्नुहुन्छ, क्विक टेस्ट र फुल टेस्ट। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ क्विक टेस्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ फुल टेस्ट गर्न सक्नुहुन्छ। फुल टेस्टले लगभग 5 मिनट चाहिँ टाइम लिनेछ, तर क्विक टेस्टले चाहिँ त्यति लिँदैन। तपाईले यहाँ छुट्टा छुट्टै पनि टेस्ट गर्न सक्नुहुन्छ, जस्तै स्क्रिन टेस्ट गर्न सक्नुहुन्छ, साउन्ड टेस्ट गर्न सक्नुहुन्छ, यहाँ मोसन सेन्सर टेस्ट गर्न सक्नुहुन्छ, कनेक्टिभिटी टेस्ट गर्न सक्नुहुन्छ, त्यसमा हार्डवेयर टेस्ट गर्न सक्नुहुन्छ, क्यामेरा टेस्ट गर्न सक्नुहुन्छ र त्यसपछि लास्टमा तपाईले आफ्नो टेस्टको रिपोर्ट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँहरूलाई म यहाँ चाहिँ क्विक टेस्ट गरेर देखाउन गइरहेको छु। जस्तै क्विक टेस्ट रहेको छ, क्विक टेस्टमा चाहिँ म ट्याप गर्छु। यहाँ चाहिँ तपाईँ स्टेप 1 देख्न सक्नुहुन्छ। स्टेप 1 मा स्क्रिन टेस्ट रहेको छ। स्टार्ट बटनमा चाहिँ यहाँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ स्क्रिन टेस्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले क्लियर गर्न सक्नुहुन्छ। यसरी स्क्रिन टेस्ट सकिसकेपछि अब तपाई चाहिँ सेकेन्ड स्टेपमा आउन सक्नुहुन्छ। स्टार्टमा चाहिँ ट्याप गर्नुहोला।
2, 5, 9.
यहाँ चाहिँ कोड आइसकेको छ 2, 5 र 9 रहेको छ। र त्यसपछि तपाई स्टेप 3 मा आउनुहुन्छ। यहाँ चाहिँ स्टार्ट बटनमा ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ सबै टेस्टहरू सक्सेस भएको तपाईले देख्न सक्नुहुन्छ। त्यसरी यहाँ तपाईले तल देख्न सक्नुहुन्छ औसम भनेर 11 मोर टेस्ट टु गो। अझ पनि तपाईले यहाँ कम्प्लिट टेस्ट चाहिँ गर्न सक्नुहुन्छ।
त्यसपछि तपाईहरुले कम्प्लिट टेस्ट चाहिँ यहाँ गर्नुहोला। त्यसको बाहेक तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, तपाईले आफ्नो इन्टरनेटको स्पिड टेस्ट पनि गर्न सक्नुहुन्छ, ब्याट्री टेस्ट गर्न सक्नुहुन्छ, तलतिर देख्न सक्नुहुन्छ, स्टोरेज चाहिँ टेस्ट गर्न सक्नुहुन्छ, त्यस्तै नै हार्डवेयर पनि टेस्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिले म स्पिड टेस्ट चाहिँ गरेर देखाउन गएको छु। स्पिड टेस्टमा यहाँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ चाहिँ स्टार्ट बटनमा ट्याप गर्नुहोला। यसको लागि तपाईले आफ्नो मोबाइलको लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो मोबाइलको लोकेसन चाहिँ अफ गरेको छु। अन गर्नको लागि यहाँ तल तपाईले यहाँ लिंक देख्न सक्नुहुन्छ, टर्न अन लोकेसन भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ लोकेसन अन गर्नुहोला र ब्याक हुनुहोला र रनिङ भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईको इन्टरनेट टेस्ट भइरहेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले डाउनलोड र अपलोडको स्पिड कति रहेको छ त्यो तपाईले देख्न सक्नुहुन्छ। रिपोर्ट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। डाउनलोड टेस्ट सकिसकेको छ, तपाईले अपलोडिङ टेस्ट यहाँ भइरहेको देख्न सक्नुहुन्छ र तपाईले यहाँ चाहिँ रिजल्ट पाउन सक्नुहुन्छ। तपाईको इन्टरनेट स्पिड कति रहेको छ त्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्टरनेट क्वालिटी गुड रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ फिनिसमा ट्याप गर्नुहोला। त्यस्तै नै तपाईले यहाँ ब्याट्री टेस्ट गर्न सक्नुहुन्छ। ब्याट्रीमा ट्याप गर्नुहोला, यहाँ स्टार्टमा ट्याप गर्नुहोला। यहाँ तपाईले ब्याट्री टेस्ट देख्न सक्नुहुन्छ। ब्याट्री चार्ज अहिले 66% रहेको छ। टेम्परेचर देख्न सक्नुहुन्छ, हेल्थ देख्न सक्नुहुन्छ, भोल्टेज देख्न सक्नुहुन्छ, क्यापेसिटी देख्न सक्नुहुन्छ, टेक्नोलोजी देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले स्ट्याटस देख्न सक्नुहुन्छ। फिनिसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै नै तपाईले आफ्नो मोबाइलको स्टोरेजलाई चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र स्टार्ट गर्नुहोला। यहाँ चाहिँ अब तपाईले स्टोरेज इन्फर्मेसन देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको चाहिँ यहाँ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्टोरेज इन्फर्मेसन देख्न सक्नुहुन्छ। लगभग 10 GB चाहिँ यहाँ फुल भइसकेको छ र लगभग 14 GB चाहिँ यहाँ चाहिँ खाली रहेको देख्न सक्नुहुन्छ। इन्टरनल मेमोरी, त्यस्तै नै यहाँ भिडियो देख्न सक्नुहुन्छ, एप्सले ठाउँ ओगटेको देख्न सक्नुहुन्छ, अदर्स देख्न सक्नुहुन्छ। फिनिसमा ट्याप गर्नुहोला। त्यसमा तपाईले आफ्नो मोबाइलको हार्डवेयरको बारेमा पनि चेक गर्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नुहोला र तपाईले यहाँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। जस्तै चाहिँ मोबाइलको नाम रहेको छ ग्यालेक्सी J7 prime. तपाईले IMEI number पनि देख्न सक्नुहुन्छ, डिभाइस आइडी देख्न सक्नुहुन्छ र OS version पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 7 रहेको छ। त्यसपछि तपाईले यहाँ स्टोरेज देख्न सक्नुहुन्छ, त्यसपछि SD card देख्न सक्नुहुन्छ, त्यसपछि स्क्रिन देख्न सक्नुहुन्छ, साइज देख्न सक्नुहुन्छ, रेजुलेसन, त्यसपछि डेन्सिटी देख्न सक्नुहुन्छ, त्यसपछि पर्फर्मान्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ र्यामको, CPU को, त्यसपछि तपाईले क्यामेरा देख्न सक्नुहुन्छ। ब्याक क्यामेरा चाहिँ 12 MP को रहेको छ भने तपाईले फ्रन्ट क्यामेरा चाहिँ 8 MP रहेको देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको यहाँ चाहिँ इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। योभन्दा अगाडि हामीले क्विक टेस्ट गरेका थियौँ, त्यसको रिपोर्ट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै रिपोर्टको लागि चाहिँ यहाँ क्रिएट रिपोर्टमा म ट्याप गर्छु। अब तपाईले यहाँ आफ्नो फोनको इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। यहाँ तपाईले डेट पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलको बारेमा विभिन्न इन्फर्मेसनहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै तपाईले यहाँ प्रोसेसर, र्याम, क्यामेराको बारेमा, त्यस्तै नै टेस्ट रिजल्ट देख्न सक्नुहुन्छ। स्क्रिन, टच स्क्रिन, साउन्ड हैन, speakers, earphone, microphone, headphones, motion देख्न सक्नुहुन्छ, एसिलेरोमिटर देख्न सक्नुहुन्छ, कनेक्टिभिटी देख्न सक्नुहुन्छ। विभिन्न प्रकारको इन्फर्मेसनहरू तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो इन्फर्मेसनलाई यहाँ सेयर पनि गर्न सक्नुहुन्छ फेसबुकमा, ट्विटरमा चाहिँ। यसरी तपाईले तपाईको मोबाइल गुड कन्डिसनमा छ कि छैन भन्ने कुरा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईको मोबाइलमा के के समस्याहरू छ अथवा छैन भन्ने कुराको बारेमा जान्न सक्नुहुन्छ। अब तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ टेस्ट एम चाहिँ टाइप गर्नुहोला। टेस्ट एम टाइप गर्ने बित्तिकै सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ, test M smartphone condition check and quality report भनेर। यो एपको कम्पनी रहेको छ टेस्ट एम भनेर। यो एपको आइकन चाहिँ राम्ररी हेर्नुहोला। त्यसपछि यो एपको डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपको डाउनलोड चाहिँ 500,000 रहेको छ। त्यस्तै नै यो एपको रेटिङ चाहिँ 4.7 रहेको छ। धेरै नै राम्रो रेटिङ रहेको छ यो एपको चाहिँ। अब यो एपलाई चाहिँ आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला। यहाँ इन्स्टल बटनमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि यहाँ एक्सेप्ट गर्नुहोला। एक्सेप्ट गरिसकेपछि यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल भइरहेको तपाईले देख्न सक्नुहुन्छ। अब इन्स्टल भइसकेपछि तपाईले यो एपलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। यो एपको डाउनलोड लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु। त्यहाँ गएर तपाईले त्यो लिंकमा ट्याप गरेर यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ सजिलैसँग।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न र प्रतिक्रिया छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदा झैं औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।